नमस्कार, परिवर्तनको बाटो युटयुब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। सफलतामा परिवारको महत्व के छ त? खुसीमा सबैभन्दा प्रभावित हुने क्षेत्र सम्बन्ध हो। खुसीलाई प्रभाव पार्ने र आफू पनि प्रभावित हुने क्षेत्र भनेको सम्बन्ध हो। Power of relationship. जब हामी सफलताको यात्रामा हुन्छौँ तब हाम्रो सामाजिक सम्बन्ध यानि हाम्रा साथीहरू, हाम्रा परिवार, सहकर्मीले हामीलाई मद्दत गर्छन्। यो एउटा सामाजिक लगानी हो। त्यसैले आफ्नो सम्बन्धमा पनि समय र ऊर्जा लगाउनुहोस् ताकि हामी र हाम्रो वरपरको व्यक्तिहरू एक अर्कामा सहयोग गर्न सकुन् र अगाडि बढ्न सकुन्। जो आफ्नो नाता सम्बन्धमा धेरै समय दिन्छन् उनीहरू नै धेरै खुसी हुन्छन्, मानसिक र शारीरिक रूपमा पनि स्वस्थ हुन्छन्। अनुसन्धानले पनि देखाउँछ कि बलियो सामाजिक सम्बन्ध राख्ने व्यक्तिहरू कठिन परिस्थितिबाट पनि छिटो बाहिर आउन सक्छन्, अधिक आत्मविश्वासी हुन्छन् र उनीहरू सफल हुने सम्भावना पनि बढी हुन्छ। जब हामी कठिन अवस्था झेलिरहेका हुन्छौँ, कुनै बेला लाग्छ हामी आफैले सबै सम्हाल्नुपर्छ, तर सफल व्यक्तिलाई त्यो लाग्दैन जो आवश्यकता पर्दा सहयोग लिन पनि सक्छ र दिन पनि सक्छ। सोसियल सपोर्ट एउटा यस्तो हतियार हो जसले हामीलाई मानसिक रूपमा बलियो बनाउँछ र हाम्रो प्रस्तुतिलाई पनि अब्बल बनाउँछ। तपाईले सोच्नु भएको छ सबैभन्दा सफल व्यक्ति एक्लै काम गर्दैन, चाहे व्यापार होस्, खेल होस् वा अन्य क्षेत्र, यसको लागि बलियो सामाजिक सहयोग आवश्यक हुन्छ। जब हामीसँग असल साथीभाइ र परिवार हुन्छ त्यस समय हामी अप्ठ्याराहरू सजिलै पार गर्न सक्छौँ। भरोसा योग्य व्यक्तिसँग आफ्ना कुराहरू राख्दा तनाव धेरै कम हुन्छ, दिमाग हलुका हुन्छ र हामी समाधानमा ध्यान केन्द्रित गर्न सक्छौँ। सिक्ने र अगाडि बढ्ने अवसर मिल्छ। अब हामी नयाँ व्यक्तिहरूसँग भेट्छौँ, त्यस बेला नयाँ विचार र दृष्टिकोण भेट्छौँ, ऊर्जा भेट्छौँ जसले हाम्रो ज्ञान बढाउँछ, खुसी र सन्तुष्टि प्राप्त हुन्छ। अनुसन्धानले बताउँछ यो कुरा। हामी साँच्चै सफलता र खुसी चाहन्छौँ भने परिवार र समाजमा लगानी गर्नुहोस्, आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोस्, अरूको मद्दत गर्न तयार रहनुहोस् र आफू पनि मद्दत माग्न तयार रहनुहोस्। प्रश्न यो छ कि आफ्नो सम्बन्ध बलियो कसरी बनाउने? यहाँ केही व्यवहारिक तरिकाहरू पनि दिएको छ। सम्बन्ध बलियो कसरी बनाउने? नाता सम्बन्धलाई प्राथमिकता दिनुहोस्, नजिकका सम्बन्धका लागि समय निकाल्नुहोस्, सही व्यक्तिसँग समय बिताउनुहोस्, सकारात्मक सोच भएका र प्रेरणा दिने व्यक्तिको सङ्गत गर्नुहोस्, अरूलाई सहयोग गर्नुहोस्, स्वार्थ बिना योगदान दिनुहोस्, कमजोर भएका बेला सहयोग माग्न नडराउनुहोस्। कमजोरी होइन, आत्मविश्वास हो यो, आत्मजागरण हो यो। आफू खुसी रहन चाहनुहुन्छ भने अरूलाई पनि खुसी राख्नुहोस्। खुसी एउटा कला हो, यसलाई सिक्न सकिन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।